आज चाहिँ म फाइनल्ली हजुरहरू मेरो मेसिन भएको ठाउँमा आएको थिएँ होइन। किन आएको भन्दाखेरि चाहिँ अबदेखि चाहिँ मैले यो मेसिन चलाउँदैन। एपेक्स कम्पनीलाई बाई बाई, यो मेसिनलाई पनि बाई बाई। अब यहाँनिर मेरो सामान एक दुईवटा थियो, त्यो लगेर आएँ। अनि एउटा कुरा, अब सुबाङ जाँदै गरेको खास चाहिँ होइन, सुबाङ जानै सकिनँ किनभने चाहिँ यहाँ माथि यति धेरै जाम छ नि। यो खालको गाडीको लाइन चाहिँ अहिले म तपाईँलाई अर्को ठाडोबाट भिडियो बनाएको छु, त्यो म देखाइदिन्छु। त्यहाँ यस्तो लामो लाइन छ। माझीटारमा चाहिँ हेर्नु न, गाडीको लाइन यस्तो धेरै छ कि। कहाँ हिँड्नु भएको तपाईँहरू गुरु?
हामी ताप्लेजुङ हिँडेको गुरु।
ताप्लेजुङ?
हजुर।
अनि कतिखेर खुल्छ त यो जाम अब?
ए, अलि त्यो खोल्चोमा अलि मिलाएर हामी हिँडिदिने। जाम होइन, अलि त्यो बाटो मिलाउँदैछ, बाटो मिलाएपछि हिँड्दिने हामी त।
ए ल, पुरा लाइन यो ताप्लेजुङ चाहिँ के चाहिँ लगेको नि यस्तो, हे भगवान्। ताप्लेजुङमा चाहिँ सुनखानी नै बनाउँदैछ जस्तो छ। यहाँ हेर्नु न लाइन, यहाँ कतिवटा चाहिँ गाडी छ यो, टायरहरू कता कता भाइङ्गएको। ठट। यी यसो छ लाइन। कतिखेर खुल्छ यो जाम? ठट। ट्याक्सी छिर्ने भयो।
यहाँ सार्ने।
ए, यस्तो त छ अनि। के हो यस्तो यो? मामा, हे भगवान्, गर्मी छ त्यस्तै फेरि होइन। हेर्नु त है, त्यहाँबाट बाटो बनाउँदै रहेछ क्या। अस्ति यो खोलाले खोलेको थियो होला। अनि मेरो बाइक पछाडि रोकेर आएको छु क्या। म चाहिँ खासै सुबाङ हिँड्दै गरेको, मेरो थोरै काम थियो र। यस्तो रहेछ नि लाइन, हेर्नु न कति छ। यस्तो त छ अनि ठट जाममा पऱ्यो गाइजहरू, पुरै लाइन छ क्या। अनि त्यही भएर म यहीँदेखि फर्किन्छु। आजदेखि मेसिनलाई बाई बाई भन्न चाहन्छु हजुरहरू। के गर्नु अब, यस्तै हो, कहिले चलाउने कहिले नचलाउने, कहिले कता कहिले कता। तर गर्मी चाहिँ माझीटारमा यस्तो खतरा छ नि, के कुरा गर्नु र आमामा। ठट, एकचोटि डुबेर जाउँ जत्तिकै भइसक्यो। लेक बसेको धेरै दिन भयो नि त। हेर्नु न मेरो अनुहार हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ कतिको गर्मी भएको छ भनेर। मेसिनलाई म बाई बाई गरेको एउटा, के अरे थम्बनेल खिच्छु। मेसिनलाई चाहिँ बिदा मागेर पनि हिँडेँ। यहाँ भाले पोथी भएर चाहिँ काम गर्दो रहेछ दुइटा, यताको चाहिँ ब्रेकर हाल्दो रहेछ। यसले चाहिँ खै के गर्न आएको यहाँ, यस्तो ठाउँमा काम गर्न सकिँदैन लाग्यो अब। यहाँ तल छ मेसिनहरू, म हिँडेर आउँदैछु। त्यहाँ तल छ मेसिन। अघि चाहिँ हिँड्दै गएको थिएँ क्या, यहाँ यस्तो घुमेर परदेखि घुमेर त्यहाँ गएको थिएँ। गाह्रो छ।
तपाईँहरू माझ मेरो भ्लग आजलाई यति नै। र म के भन्न चाहन्छु भने हजुरहरू, मेरो केही समस्याको कारण चाहिँ मैले हजुरहरू माझ अब भ्लग लिन सक्दिनँ केही दिनको लागि, त्यसको लागि सरी भन्न चाहन्छु है त। म चाहिँ घरमा केही कामहरू गर्नुपर्ने भएको कारण मैले धेरै घरमा समय दिनुपर्ने भएको कारण चाहिँ मैले भ्लग बनाउन नसक्ने भयो हजुरहरू। त्यसै कारणले गर्दा मलाई माफ गरिदिनु होला। डेली भ्लग ल्याउने कोसिस गरेको थिएँ तर प्लिज सकिनँ, त्यसको लागि सरी। भेट्नुपर्छ अब कति महिना या कति दिनमा आउँछ मेरो भ्लग, त्यतिखेर भेटौँला हजुरहरू। र यति भन्दै तपाईँहरूमाझ छुट्न चाहन्छु। भ्लगको पर्खाइमा बसिदिनु होला सबैजनालाई भन्न चाहन्छु। आउँछ मेरो 100मा 100% ल्याउने कोसिस गर्नेछु, तर अहिले भने चाहिँ सरी भन्दै बाई बाई भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् सधैँ हजुरहरू है त।